त हामीले 42 अध्यायमा 11 पदमा पढ्यौँ। यो दाउदको भजनको दोस्रो भाग 42 देखि 72 सम्म हामी पाउँछौँ। यो दोस्रो भाग अर्थात् दोस्रो भागले चाहिँ प्रस्थानको किताबलाई सम्बोधन गर्छ। पहिलो भागले उत्पत्ति 1 देखि 41 अध्यायसम्मको हिस्साहरूले चाहिँ उत्पत्तिको पुस्तकसँग बात गर्छ भने 42 देखि 72 सम्म चाहिँ प्रस्थानको पुस्तकलाई, फेरि 73 देखि उसो लेवीको पुस्तकलाई गर्दै व्यवस्थाको पुस्तकलाई जम्मा 5वटा खण्डमा भजन सङ्ग्रह बाँडिएको छ। कति भागमा? 5 भागमा। व्यवस्थामा पनि 5वटा पुस्तकहरू, उत्पत्ति, प्रस्थान, लेवी, गन्ती अनि के छ व्यवस्था। यी 5वटा कुरा अनि यी 5वटा खण्डमा दोस्रो हिस्सामा हामी आज हेर्दैछौँ। अर्थात् दोस्रो भागको पहिलो अध्याय भनौँ, 42 अध्यायको हामी 11 पदमा यहाँ पढ्यौँ। यहाँनिर भजन लेखकले भन्छन्, हे मेरो प्राण, तँ किन खिन्न हुन्छस् अनि किन तँ म भित्र व्याकुल हुन्छस्? परमेश्वरमाथि आशा राख, किनकि म अझै पनि उहाँको स्तुति गर्नेछु, जो मेरो चेहराको स्वास्थ्य र मेरो परमेश्वर हुनुहुन्छ। यहाँनिर भजन लेखकले परमेश्वरलाई आफ्नो परमेश्वर बनाइकन उनले यस प्रकारले भन्छन् कि व्याकुल भएको बेलामा, निराश भएको बेलामा, सबै प्रकारले थिचिएको, मिचिएको र किचिएको बेलामा, सबै प्रकारको त्यो खिन्नता, मान्छेको जीवनमा खिन्नता त्यसै आउँदैन। कसै कसैले केही कुरा भनिदिँदा कस्तो खिन्न लाग्छ नि है, कसैको कुराले खिन्न लाग्छ, केही घटना घट्यो भने खिन्न भइन्छ। जीवनमा धेरै प्रकारको अनौठो परिस्थितिबाट भएर जाँदा हाम्रो जीवनमा खिन्नता भन्ने कुराहरू सिर्जना हुन्छ। खुसी नहुने अवस्था पनि हुँदो रहेछ, खुसीहरू लुटिँदो रहेछन्, आनन्द हराएर जाँदो रहेछ, सबै कुराहरूले छोडेर जाँदो रहेछ। भनौँ यहाँनिर स्वास्थ्यले साथ दिँदैन, आफूसँग भएको सम्पत्तिले साथ दिँदैन, आफूसँग भएको सङ्गी साथीले साथ दिँदैन, अनि सबै प्रकारले चाहिँ व्यावहारिक जीवनमा हामी के हुन्छौँ, कतिचोटि खिन्नता महसुस गर्छौँ। त्यो खिन्न अवस्थामा नि यहाँनिर उनले साह्रै उत्साहको कुरा गरेका छन्। त्यो चाहिँ के हो? अझै पनि भन्छ के। पढ्नुहोस् त फेरि त्यसलाई, अझै पनि।
हे मेरो प्राण, तँ किन खिन्न हुन्छस् अनि किन तँ भित्र व्याकुल हुन्छस्? परमेश्वरमाथि आशा राख, किनकि म अझै पनि उहाँको स्तुति गर्नेछु, जो मेरो चेहराको स्वास्थ्य र मेरो परमेश्वर हुनुहुन्छ।
जस्तो परिस्थितिमा गए तापनि अझै पनि भन्नाले चाहिँ जीवनको हर परिस्थितिहरू प्रशंसा गर्ने, स्तुति गर्ने क्षणको अवस्था हुँदैन। बिग्रिँदै गरेको, भत्किँदै गरेको, नासिँदै गरेको अवस्थामा पनि यहाँनिर भजन लेखकले भन्छन् अझै पनि हामीमा त्यो साहस, दम अलिकति के दिप दिपे बत्ती हुन्छ, त्यसमा अलिकति तेल थप्दियो भने फेरि बल्न थालिहाल्छ नि। उपासना, आराधना, प्रशंसाले चाहिँ के गर्दो रहेछ? हाम्रो जीवनलाई बल दिँदो रहेछ, उत्साह दिँदो रहेछ। त उनले यहाँनिर उनको जीवनको त्यो खिन्नताको बेलामा, सबै प्रकारको त्यो व्याकुलपनामा अझै पनि भन्ने एउटा शब्द राखेर उनले भन्छन्, म अझै पनि उहाँको स्तुति गर्नेछु, जो मेरो चेहराको स्वास्थ्य र मेरो परमेश्वर हुनुहुन्छ। मेरो परमेश्वर हुनुहुन्छ। अनि आफ्नो परमेश्वरको प्रशंसा गर्नुपर्छ, आफ्नो परमेश्वरलाई धन्यवाद गर्नुपर्छ, आफ्नो परमेश्वरलाई चाहिँ पहिलो स्थान दिनुपर्छ। हाम्रो जीवनमा परमेश्वरलाई मेरो परमेश्वर भनेर सम्बोधन गर्नुपर्छ। कतिले प्रार्थना गर्दा अनि धन्यवाद चढाउँदा हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर प्रार्थना सुन्नुहुन्छ भनेर सम्बोधन गरेको हामी सुन्छौँ। त्यो नराम्रो त होइन, तर यस घडी चाहिँ हामीले व्यक्तिगत प्रकारले प्रभुलाई स्वीकार गर्नुपर्छ। मेरो परमेश्वर, यहाँ त्यो दुःखको समयमा, त्यो व्याकुलताको समयमा, त्यो खिन्नताको समयमा दाउदले भन्छन्, उहाँ मेरो चेहराको स्वास्थ्य र मेरा परमेश्वर हुनुहुन्छ। 43 को 4 पद पढिदिनुहोस् एकचोटि।
तब म परमेश्वरको वेदीमा परमेश्वर कहाँ जानेछु, जो मेरो असीम आनन्द हुनुहुन्छ। अनि हे परमेश्वर, मेरा परमेश्वर, वीणा बजाएर म तपाईँको स्तुति गर्नेछु।
यहाँनिर अझै उत्साह थपिएको छ, म मेरो परमेश्वरको वेदीमा परमेश्वर कहाँ जानेछु। जबसम्म हामी प्रभुको उपस्थितिमा जाँदैनौँ, परमेश्वरको वेदीको नजिकमा आउँदैनौँ, तबसम्म हामीलाई खिन्नता र व्याकुलता भन्ने कुराले हामीलाई घेरेर ल्याउँछ। जसै हामी प्रभुको नजिकमा जान्छौँ, प्रभुको उपस्थितिमा आउँछौँ नि, त्यतिखेर मात्रै हामीले चाल पाउँछौँ, त्यतिखेर हामीले थाहा पाउँछौँ हाम्रो खिन्नताहरू त वास्तवमा केही पनि होइन रहेछ। त्यतिखेर हामीले बुझ्न पाउँछौँ। यहाँ भजन सङ्ग्रह 71 अध्यायमा हामी त्यो कुरा पाउँछौँ। जबसम्म म परमेश्वरको घरमा, परमेश्वरको भवनमा गइनँ, तबसम्म म आफैलाई चाहिँ एकदमै के लाग्दै थियो, उदासीपनले छोपेको रहेछ, निराश लाग्दो रहेछ। उनलाई धेरै प्रकारको प्रश्नै प्रश्नले भरिएको थियो। माफ गर्नुहोस्, 73 अध्याय रहेछ। 73 अध्यायमा यहाँनिर हामी पढ्छौँ, उनले वरिपरिको समाजमा भक्तिहीन मानिसहरू देखे अनि दुष्ट मानिसहरू देखे, जसको उन्नति भइरहेको छ, प्रगति भइरहेको छ, बढ्ती भइरहेको छ, उनीहरूको सबैको राम्रो राम्रो भइरहेको छ, उनीहरूले गरेको खेती किसानी पनि राम्रो सग्लाएको छ, वस्तुबाहु पाले उस्तै सग्लाएको छ, व्यापार व्यवसाय गरेर उत्तिकै मौलाएको छ, सबै कुरामा उन्नति भएको देखेर एकजना धर्मी मान्छेलाई चाहिँ यस्तो डाहा लागेछ के, हामी यत्रो भक्ति गर्छौँ, स्वर्गको परमेश्वरको सेवा गर्छौँ, हाम्रो चाहिँ उन्नति भएन, उनीहरू अन्याय गर्छ, अत्याचार गर्छ, कस्तो कस्तो काम गर्छ, उनीहरूकै वृद्धि हुन्छ, उनीहरूकै वृद्धि हुन्छ, उनीहरू त एकदम के गरेछन्, फलिफाप छन् भनेर उनलाई त्यो कुराले अलिकति चस्स मनमा लागेछ। अनि उनले यहाँनिर यो कुरा भन्छन्, 13 पद,
साँच्चै मैले व्यर्थमा आफ्नो हृदय शुद्ध पारेछु र आफ्ना हात निर्दोषतामा धोएछु।
साँच्चै मैले व्यर्थतामा आफ्नो हृदय शुद्ध पारेछु र आफ्नो हात निर्दोषतामा धोएछु। साँच्चै यहाँनिर उनले भन्दैछन्, साँच्चै मैले त व्यर्थैमा हात धोएछु हौ, व्यर्थैमा। अहिले भन्ने हो भने चाहिँ व्यर्थैमा मैले प्रभु पाएछु के हो जस्तो मान्छेलाई के हुन्छ, प्रभुसँग पनि गुनासो हुनसक्छ, प्रभुसँग पनि दुखमन हुनसक्छ, खोइ मैले त प्रभुलाई पाएर केही भएन, मेरो जीवनमा त उन्नति पनि छैन, आशिष पनि छैन, भने जस्तो केही पनि भएन। अनि खिन्नताले के गर्छ, मान्छेलाई घेर्छ। तर यहाँनिर उनले बोल्दै गए, अलिक तल हामी पाउँछौँ, उनले मैले कष्ट पनि भोगेँ भन्दैछन्, ताडना हरेक बिहान मेरो लागि थियो। यहाँनिर एकैचोटि हामी पढौँ, कति पद भनेदेखि 17 पदलाई पढ्छौँ।
जबसम्म म परमेश्वरको पवित्र स्थानभित्र गइन तब मैले तिनीहरूको अन्त बुझेँ।
परमेश्वरको पवित्र स्थानमा नगइन्जेल चाहिँ खिन्नता हुँदो रहेछ, परमेश्वरको पवित्र स्थानमा नपुगिन्जेल चाहिँ व्याकुलता हुँदो रहेछ, तनाव हुँदो रहेछ। जसै हामी प्रभुको नजिकमा जान्छौँ, प्रभुको सामनेमा पुग्छौँ, हाम्रो खिन्नताहरू हटेर जान्छ अनि हामीलाई थाहा हुन्छ कि तिनीहरूको अवस्था कस्तो हुनेछ। यसर्थ यो प्रभुको उपस्थितिलाई यदि हामीले चाहिँ कायम राख्छौँ, महत्त्वको ठान्छौँ भनेदेखि चाहिँ हामीलाई जस्तै परिस्थितिमा यो भजन लेखकले भने जस्तो सबै परिस्थितिमा त्यो निराश हुँदै गर्दा पनि आफैलाई उत्साह दिन सक्छौँ। हे मेरो प्राण, तँ भित्रभित्र किन हुँदैछ, के हुँदैछस्, खिन्न हुँदैछस्, किन खिन्न भएको? तँ मेरो प्राण चाहिँ तँ किन खिन्न हुन्छस्, तँ किन एकदम व्याकुल र चिन्तित हुन्छस्? परमेश्वरमाथि आशा राख, अझै पनि म के गर्छु, परमेश्वरको स्तुति गर्नेछु। यो चाहिँ हुनुपर्छ है। आफूले भने जस्तो भएन, आफूले चाहे जस्तो पाएन, आफूले सोचे जस्तो हुन सकेन भने प्रभुमा प्रश्न र गुनासो गर्ने होइन। झन् बलियो भएर, झन् दरिलो भएर अझै पनि म के गर्छु, चाहे मैले सोचे जस्तो किन नहोस्, मैले सोचे जस्तो हुँदैन, मैले चाहे जस्तो पनि नहोला, मागेको कुरा नपाउला, तर पनि अझै पनि भन्ने कुराले तपाईँ र मलाई उत्साह दिनुपर्छ। तपाईँ र मेरो जीवनमा परिस्थितिले घेरेर ल्याउँदा, अप्ठ्यारोले, समस्याले चारैतिरबाट छोपेर ल्याउँदा अझै पनि भन्ने एउटा सानो झिनो आशा हामीभित्र पलाइराख्नुपर्छ। त्यो अझै पनि जबसम्म हामीमा जीवन रहन्छ तबसम्म हामीले के गरिरहनुपर्छ? उहाँको स्तुति गाइरहनुपर्छ। भजन सङ्ग्रह 146 को 2 पद, जबसम्म मेरो जीवन रहन्छ, जबसम्म ममा प्राणमा जीवन रहन्छ तबसम्म म के गरिरहन्छु? म मेरो बाँचुन्जेल मेरो परमेश्वरको स्तुति गाइरहनेछु। जीवन छौन्जेल आशा। हजुर,
तिमीहरूले याहको स्तुति गर, हे मेरो प्राण। दुई होइन, मेरो जीवनभरि नै म परमप्रभुको स्तुति गर्नेछु।
2,
ममा जीवन रहन्जेल म मेरा परमेश्वरको स्तुति गाउनेछु।
यो आशा हामीमा राख्नुपर्छ। जीवन रहन्जेल, ममा जीवन रहन्जेल मेरो जीवनभरि म परमप्रभुको स्तुति गाउनेछु, ममा जीवन रहन्जेल। यो आशा, यो भरोसा हामीमा हुनुपर्छ। र हामीले प्रभुको स्तुति चाहिँ शनिबार मात्रै होइन रहेछ, जीवन रहन्जेल हाम्रो व्यक्तिगत जीवनमा पनि, घरियासी जीवनमा पनि हामीले के गर्नुपर्छ? उहाँको स्तुति गर्नुपर्छ, उहाँको प्रशंसा गर्नुपर्छ। प्रभुले उहाँको स्तुति प्रशंसा गर्नकै लागि तपाईँ र मलाई के गर्नुभएको हो? सिर्जना गर्नुभएको हो। प्रभुले सिर्जना गर्नुको उद्देश्य नै उहाँको स्तुति गरोस् भनेर। तपाईँ र मलाई रच्नुको पछाडि प्रभुको उद्देश्य चाहिँ त्यही हो कि हामीले उहाँको प्रशंसा गरौँ। यशायाको पुस्तक हामी यहाँनिर पाउँछौँ, मेरै प्रशंसाको निम्ति मैले यस जातिलाई चुनेको भन्ने कुरा छ। एउटा चाहिँ हामी 48 को 10 पनि पढ्छौँ। 48 को 10 पढौँ त पहिला। यशायाको पुस्तक 48 को 10।
हेर, मैले तिमीलाई छारेको छु, होइन त, तर चाँदीलाई जस्तो होइन, मैले तिमीलाई कष्टको भट्टीमा चुनेको छु।
प्रभुले चुन्नु भएको छ। के को लागि चुन्नु भएको रहेछ? 43 अध्यायको 21 पद। प्रभुले चुन्नुको उद्देश्य चाहिँ नि उहाँको महिमा गर्नको लागि, उहाँको प्रशंसा गर्नको लागि रहेछ। यसै कारणले हाम्रोमा जीवन रहन्जेल, हामीसँग प्राणमा जीवन छौन्जेल हामीले के गर्नुपर्छ? जस्तै परिस्थितिमा हरेस खानु हुँदैन, व्याकुल र निराश हुनु हुँदैन। हामीले सबै परिस्थितिमा प्रभुलाई धन्यवाद चढाउनुपर्छ। 43 को 21 पढ्नुहोस् त।
यस जातिलाई मैले आफ्नै निम्ति रचेको हुँ, तिनीहरूले मेरो प्रशंसाको वर्णन गर्नेछन्।
तिनीहरूले मेरो प्रशंसाको निम्ति वर्णन गर्ने, मेरो प्रशंसाको वर्णन गर्नेछन्। यस कारणले गर्दा प्रभुको प्रशंसाको वर्णन गर्नलाई हामी भेला भएका छौँ। त हामीले शनिबारको दिन एकछिन 2 घन्टा बसेर प्रभुको प्रशंसा गर्ने, प्रभु धन्यवाद भन्ने मात्रै होइन रहेछ। जीवनको हरेक क्षणमा, हरेक परिस्थितिको बिचमा हामीले प्रभुलाई धन्यवाद दिनुपर्छ। अनि हरेक क्षणमा हामीले उहाँको स्तुति गाउनु चाहिँ यो हाम्रो लागि एउटा सौभाग्य पनि हो। त्यसैले गर्दा यहाँनिर भजन लेखकले भन्छन्, म बाँचुन्जेल, ममा जीवन रहन्जेल म परमप्रभुको स्तुति गर्नेछु। जीवन छौन्जेल। त्यसैले त यहाँ भन्छ, हामीले अर्को एउटा पनि पढिराखौँ, यशायाको पुस्तक 38 अध्यायमा छ। त्यहाँ चाहिँ के छ, एउटा राजा हिजकिया भन्ने राजा रहेछन्। हिजकिया राजा सिकिस्तै बिरामी भए। सिकिस्तै बिरामी भएर उनको मृत्युको विषयमा पनि के भएको थियो, परमेश्वरपट्टिबाट उनलाई त्यो आवाज अथवा त्यो कुरा भइसकेको थियो, अब तिमी मर्छौ, तिम्रो घर परिवार, तिम्रो सबै व्यवहार मिलाऊ, ठिकठाक हौ भनेर प्रभुले खबर गर्नुभयो भविष्यवक्ताद्वारा। त्यस पश्चात के भयो, हिजकिया भित्तातिर फर्केर धुरु धुरु रोए। अनि परमेश्वरसँग उनले आफ्नो जीवनको आयु थप मागे, किन उनी बिरामी भएर सिकिस्तै बिरामी भएका थिए। अनि बिरामी बेलामा, अप्ठ्यारो बेलामा, उनको एकदम व्याकुल अवस्थामा नि उनले त्यही माथि तिमी मर्छौ भन्ने वचन आउँदाखेरि कस्तो भयो होला, हैन? ऊ बिरामी भएको छ, उसको जीवनमा अस्वास्थ्यपनले घेरिएको छ, परिस्थिति उसको वरिपरि जटिल हुँदै जाँदैछ, अनि त्यही माथि तिमी चाहिँ मर्छौ भन्ने वचन पनि आउँदैछ। त्यसो हुँदाखेरि त हिजकिया त अब उपाय केही रहेन, कसलाई भन्नु, दबाई पानीले पनि छोएन, केही पनि भएन भन्ने जस्तो भयो, होइन? त उनी त धुरु धुरु रोए भन्छ भित्तातिर फर्केर। अनि परमेश्वरसँग उनले प्रार्थना गरे। प्रभुले के गरिदिनु भयो, उनको 15 वर्ष आयु थपिदिनु भयो।
त्यस पश्चात उनले परमेश्वरको स्तुति गरे। त्यो अवस्थाबाट, त्यो बिरामी भएर, घायल भएर, अशक्त अवस्थाबाट भएर जाँदै गर्दा पनि त्यतिखेर उनी के भइसकेका छन्, यहाँनिर एकदम प्रभुको प्रशंसा गर्ने भएका हामी देख्छौँ। यसै 38 अध्यायमा आउँदाखेरि उनले भन्छन्, जिउँदोले मात्रै तपाईँको प्रशंसा गर्नेछ। 38 को हामी 19 पदलाई पढौँ एकैचोटि।
जिउँदो मानिसले मात्र तपाईँको प्रशंसा गर्नेछ, जस्तो म आज गर्दछु। बुबाले छोराछोरीहरूलाई तपाईँको सत्यता जान्न दिन्छन्।
यहाँनिर चाहिँ जिउँदो मानिसले मात्रै तपाईँको प्रशंसा गर्नेछ। यसकारण तपाईँ र मलाई पनि पाप र अपराधमा मरेकाहरूलाई प्रभुले के गरिसक्नु भएको छ? विश्वास गरेको समयदेखि, विश्वास गरेदेखि उसो हामीलाई जीवित पार्नु भएको छ। एफेसी 2 अध्यायको 1 पदले भन्छ, तिमीहरू मरेका थियौ, अपराध र पापमा तिमीहरू मरेका थियौ, तर उहाँले ख्रीष्ट येशूमा तिमीहरूलाई के गर्नुभयो? जीवित बनाउनु भयो। हामी जीवित पारिएकाहरू, अनि जीवितहरूले चाहिँ के गर्नु पर्दो रहेछ? जिउँदो परमेश्वरको प्रशंसा गर्नुपर्छ। 2 अध्यायको हामी पढ्छौँ 1 पद।
अनि तिमीहरू जो अपराध र पापहरूमा मरेका थियौ, तिमीहरूलाई उहाँले जीवित पारिदिनुभयो।
हामी जीवित भएका छौँ, अनि जीवितले मात्रै के गर्नुपर्छ? यशायाहको पुस्तकले भन्छ, जिउँदोहरूले मात्रै परमेश्वरको स्तुति गर्छन्, जिउँदोहरूले मात्रै उहाँको प्रशंसा गर्छन्। यस कारणले गर्दा उहाँको प्रशंसा गर्नको लागि तपाईँ र मलाई जीवित पार्नु भएको, तपाईँ र मलाई प्रशंसाकै निम्ति के गर्नुभएको? चुन्नु भएको, बोलाउनु भएको, बचाउनु भएको छ। यसैले गर्दा हामीले उहाँको नाउँको हामी के गर्नुपर्छ? प्रशंसा गर्नुपर्छ। हाम्रो जीवनको परिस्थितिलाई, हाम्रो अवस्थालाई हेरेर होइन, हाम्रो बिजोग, हाम्रो एकदमै हामीले आफैलाई बिजोग लाग्दै गरेको होला। कतिवटा परिस्थितिसँग हामी आफै जुझ्दाखेरि छरपष्टै भएको जस्तो एकदम त्यो राम्रो अवस्था नदेखिएला, अनि त्यस्तो अवस्थाबाट म त कसरी धन्यवाद दिन सक्छु भन्ने प्रकारको खिन्नताहरू, व्याकुलताहरू भित्रभित्रै मनमा गुम्सिरहेको होला। तर तपाईँ र मेरो लागि परमेश्वर चाहिँ अझै पनि के हुनुहुन्छ? त्यो आशा हुनुहुन्छ। अनि उहाँमा त्यो भरोसा राख्ने, आशा राख्नेले चाहिँ सबै परिस्थितिमा, जीवनको अप्ठ्यारो र साँगुरो अवस्थामा पनि के गर्न सक्छन्? उहाँको प्रशंसा गर्न सक्छन्। यसकारण तपाईँ र म चाहिँ ती व्यक्तिहरू हौँ जसले उहाँको प्रशंसा हाम्रो अवस्थालाई हेरेर होइन, प्रभुको स्वरूपलाई हेरेर, प्रभुको त्यो महानतालाई बुझेर हामीले उपासना गर्नुपर्छ। हामी आफैलाई हेरेर, आफैलाई सोचेर, आफ्नै लागि आफ्नै विषयमा हेरेर चाहिँ होइन रहेछ, त प्रभुलाई हेरेर हेर्छौँ भनेदेखि हाम्रो परिस्थिति एकातिर छ, तर प्रभुको उपासना प्रशंसा चाहिँ हाम्रो कुनै पनि कुराले रोक्नु हुँदैन। यदि रोक्दैछ भनेदेखि हामीले प्रभुलाई पुरा रूपमा प्रेम गर्न सकेका हुँदैनौँ। हामीलाई सानो कुराले अल्झाउन सक्छ। ती त तगाराहरू हुन्, ती आग्लाहरू हुन्, ती छेस्कनीहरू हुन् जसले के गर्न सकेन, त्यहाँ पस्ने ढोकाहरू, बारहरू, झ्याल चुकुलहरू रोके थुनेर के हुन्छ, कोठा सबै झ्याल चुकुल सबै बन्द लगाइदिए गऱ्यो भने के हुन्छ, गुम्म हुन्छ नि। तर फ्रेस हुनको लागि त झ्यालहरू खोल्नु पर्यो, छेस्कनीहरू निकाल्नु पर्यो, ढोकाहरू खोल्नु पर्यो आउजाउ गर्नलाई। तपाईँ र मेरो जीवनमा प्रभुको कुराहरू आउजाउ गर्न नदिन, प्रभुको कुराहरूलाई बुझ्न नदिने चाहिँ धेरै प्रकारको आग्लोहरू आउँछ। अनि त्यो व्याकुलता हुनसक्छ, त्यो तपाईँ र मेरो उदासीपन हुनसक्छ, त्यो तपाईँ र म भित्र भएको खिन्नता हुनसक्छ। कसैको भनाइद्वारा, कसैको काम कुराद्वारा, कसैको व्यवहारद्वारा तपाईँ र मेरो मनमा के आइसकेको हुनसक्छ, त्यो खिन्नताहरू, त्यो एकदमै अप्ठ्यारो कुराहरू हुनसक्छ। तर त्यो कुराहरू एकातिर राखेर हामीले के गर्नुपर्दो रहेछ, हामीलाई बनाउने परमेश्वरको चाहिँ उपासना गर्नुपर्छ। हाम्रो जीवनको परिस्थिति एकातिर छ, तर प्रभुलाई चाहिँ प्रशंसा गर्नु ठुलो कुरा हो। त्यसैले एउटा उदाहरण हेरेर हामी आराधनामा जान्छौँ। अयुबको जीवनलाई हामीलाई थाहा भएको कुरा हो। अयुबको जीवनमा आइपरेको जस्तो समस्या अहिलेसम्म सायदै कोही मानिसले यतिको अवस्थालाई भोग्नु परेको छैन होला, भोग्नु पर्दैन पनि, किनकि अयुबको जीवनमा आएको क्षति भौतिक क्षति मात्रै थिएन, उसको सबै प्रकारको क्षति थियो। उनको शरीरमा धेरै प्रकारको रोग बिमारदेखि लिएर धेरै धेरै समस्याहरू उनीमाथि यसरी एकैचोटि ओहिरेको, एकै दिनको घटना हो यो। अनि एकैचोटि एकैचोटि आउँदाखेरि चाहिँ उस्तै भए त मान्छे कराएर रोएर बेहोसै हुन्छ। छोराछोरी एकै दिनमा सबैजना स्वाहा भए, एकजना दुईजनाको कुरा आएन। परिवारमा एकजना मर्दा कति ठुलो शोक हुन्छ। अयुबको परिवारमा भएका सम्पूर्ण छोराहरू र छोरीहरू, 7जना छोरा 3जना छोरी के भए? एकै दिनमा मरे। कस्तो अवस्था आयो होला। धन दौलत सम्पत्ति सबै लुटियो। हुँदा हुँदै अयुबको शरीरमा बिस्तारै बिस्तारै घाउ खटिराहरू आउँदैछ। त्यति मात्रै त एकातिर जाउँ, आफूसँगै भएको आफ्नै साथी आफ्नै सङ्गिनीले पनि उनलाई के भन्दैछन्, अब भक्ति गरेर के फाइदा, भक्ति शक्ति एकातिर फालिदेऊ, अब परमेश्वरलाई सराप मर। त्यो शब्द सुन्दै गर्दा अयुबले नि हो त नि है, तिमीले ठिकै भन्यौ त नि, यत्रो भक्ति गरेकै हो, खै परमेश्वर हुनुहुन्न रहेछ क्यारे, परमेश्वर भएको भएदेखि मेरै जीवनमा यस्तो घटना किन, छोराछोरी पनि एकै दिनमा स्वाहा, सम्पत्ति पनि सबै खोसियो, हो हो यो परमेश्वर त रहेन रहेछ क्यारे भनेर अयुबले दुविधामा शङ्कामा पर्न सक्थे नि। तर अयुबभित्रको दृढ विश्वासले, दृढ निश्चयताले उनको जीवनमा ल्याएको ठुलो परिवर्तनलाई हामी देख्छौँ। उनको परिवारले उनलाई साथ नदिँदा नदिँदै पनि, बरु परमेश्वरलाई सरापेर मर्नु भन्दै गर्दा पनि अयुब चाहिँ परमेश्वरको प्रशंसा गर्नदेखि पछि हटेनन्। उनले यही भने, म आमाको गर्भबाट म नाङ्गै आएँ अनि म नाङ्गै फेरि पनि जानेछु, फर्किनेछु। परमप्रभुले दिनुभयो, परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। हेर्नुहोस् त, यहाँनिर अयुबले चाहिँ पक्का परमेश्वरलाई चिन्नु भएको हामी देख्छौँ। अयुबको जीवनको हिस्सा, अयुबको जीवनको त्यो पक्का त्यो हिस्सा चाहिँ परमेश्वर हुनुहुन्थ्यो। अयुबको जीवनमा त्यो बोनसहरूले, त्यो उपलब्धिहरूले, त्यो ब्याज आएको कुराहरूले नि केही प्रभाव पार्यो? परमेश्वरको प्रशंसा गर्नलाई रोक्यो? ती छोराछोरी, ती धन दौलत, ती नोकर चाकर, ती पदवीहरू त सबै बोनस हो त। त्यो बोनसमै झुन्डेर हुन्छ त। मूल बढ्छ भनेदेखि त नि बोनस त त्यसै पनि हुन्छ नि। हामीले कुनै पनि कुरामा लगानी गर्छौँ, लगानी गर्दाखेरि लगानीको के हुन्छ, प्रतिफलहरू आउँछ। मान्छेले कुनै एउटा सहकारी खोल्यो अरे, सहकारीमा चाहिँ अब सबैले उठाएर लगानी गरेको हुन्छ, सेयर हालेको हुन्छ, सबैले खोलेर चलाएको हुन्छ। वर्षमा त्यसले राम्रो आम्दानी गर्यो भने राम्रै प्रकारको बोनस पनि हालिदिन्छ। अनि सधैँभरि कमाउँछ, सधैँभरि राम्रै बोनस दिन्छ भन्ने हुँदैन। तर कहिलेकाहीँ दिएन भने त्यहाँको सेयर सदस्यहरूले आन्दोलन गर्ने, अब हाम्रो त लौ यो साल त पोहोर त 50% बोनस दिएको, अहिले त नदिने रे, लु जाउँ आन्दोलन गरौँ, पाउनै पर्छ, हामीले यत्रो लगानी गरेर सेयरमा हामीले लगानी गरेका थियौँ, यो पालि त 10% पनि बोनस नदिने रे भनेर हामी आन्दोलन गर्छौँ। गर्दैन। त्यो कम्पनीको हातमा हुन्छ, उसले फाइदा गर्यो, उसलाई मुनाफा भयो, उसले दिन्छ, तर भएन भने उसले नदिन पनि सक्छ। परमेश्वरले तपाईँ हामीलाई दिनुभएको धन दौलत, तपाईँ हामीलाई दिनुभएको छोराछोरी, स्वास्नी अथवा परिवार, तपाईँ हामीलाई दिनुभएको परमेश्वरले दिनुभएको मान इज्जतको कुराहरू त नि यो त बोनस हो। तपाईँ र मेरो खास हिस्सा चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसैले त भजन सङ्ग्रहको पुस्तकमा अघि हामीले पढ्यौँ, उहाँ मेरो हिस्सा हुनुहुन्छ, तपाईँ मेरो के हुनुहुन्छ, भाग हुनुहुन्छ। 43 अध्यायको हामीले एकैछिन ल, त्यो चाहिँ कहाँनिर छ, तपाईँ मेरो हिस्सा हुनुहुन्छ अथवा भाग हुनुहुन्छ, 16 अध्याय होला होइन, भजन सङ्ग्रहको पुस्तक 16 अध्याय 16को 5 पद पढौँ न।
जसको हृदयमा घमण्ड छ।
सरी, भजन सङ्ग्रह 16को 5।
परमप्रभु मेरो हकको सम्पत्ति र मेरो कचौराको हिस्सा हुनुहुन्छ। तपाईँले मेरो भाग कायम राख्नुहुन्छ।
यो निश्चयता हुनु पर्यो कि परमेश्वर चाहिँ मेरो हिस्सा हुनुहुन्छ, परमेश्वर मेरो भाग हुनुहुन्छ, परमेश्वर मेरो एकदम त्यो मनोहर भाग हुनुहुन्छ, हिस्सा हुनुहुन्छ। परमेश्वर चाहिँ मेरो के हुनुहुन्छ, त्यो अंश हुनुहुन्छ। तपाईँ र मैले परमेश्वरलाई नि आफ्नो हिस्सा बनायौँ भने भाग बनायौँ भने नि हाम्रो जीवनमा घटेको कुनै पनि कुराले तपाईँ र मलाई व्याकुल हुनदेखि रोक्छ। अर्थात् त्यो व्याकुलता आउँदै गर्दा पनि म परमेश्वरको स्तुति गर्छु भन्ने हामीमा साहस आउँछ। यदि हामीलाई हाम्रो मन चाहिँ व्यर्थको कुरा, संसारको कुरा, छोडिहाल्नुपर्ने कुरा, त्याग्नुपर्ने कुरा, एक दिन यही संसारमा।